नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कैलाश कठायत।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको कार्यशैलीप्रति संसदीय समितिको आपत्ति। घर जग्गा एजेन्टको काम गरेको ठहर, नीतिगत हस्तक्षेप गर्नुपर्ने निष्कर्ष।
प्रधानमन्त्रीको सचिवालय र निजी क्षेत्रबीच प्रभावकारी समन्वयको खाँचो रहेको सत्तारूढ सांसदको भनाई। निजी क्षेत्र र सरकारबीचको खाडल पूर्ण जोड।
एमाले नेता विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा विशेष अदालतमा मुद्दा दायर। 20 करोड 90 लाख रुपैयाँ बिगो दाबी।
भारतको सबैभन्दा ठूलो न्युक्लियर पावर प्लान्ट ह्याकरको निशानामा, हजारौं संवेदनशील दस्तावेज डार्क वेबमा, छानबिन प्रक्रिया सुरु।
र फिफा विश्वकप 2026 को उपाधिका लागि स्पेन र अर्जेन्टिना भिड्ने। दोस्रो सेमिफाइनलमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले हरायो।
ग्लोबल न्युज अब विस्तारमा। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति रहबर अन्सारीले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। बिहिबारको समितिको बैठकमा सभापति अन्सारीले सरकारी निकायका रूपमा रहेको लिमिटेडले औद्योगिक विकासमा भन्दा घर जग्गा एजेन्ट अर्थात् रियल इस्टेट ब्रोकरको भूमिका बढी केन्द्रित देखिएको टिप्पणी गरेका हुन्। सभापति अन्सारीले लिमिटेडले देखाएका सीमित सफल उद्योगहरूको मात्रै अवलोकन गरिएको बताए। उनका अनुसार समितिले कोकाकोला, गोल्ड स्टार र नेभिको जस्ता स्थापित उद्योगको भ्रमण गरे पनि समग्र औद्योगिक क्षेत्रको अवस्था सन्तोषजनक नरहेको पाइएको बताएका छन्। औद्योगिक क्षेत्रभित्र उद्योगका सट्टा सोरुम र वर्कसपहरू सञ्चालन भइरहेकोमा समितिले चासो व्यक्त गरेको बताइएको छ। औद्योगिक प्रयोजनका लागि छुट्याइएको ठाउँमा गैर औद्योगिक गतिविधि हुनु र त्यस्ता व्यवसायलाई हटाउन लामो समय अर्थात् 5 वर्षको समय दिनु गलत भएको समितिको ठहर छ। सभापति अन्सारीले यस्ता क्षेत्रमा तत्काल नीतिगत हस्तक्षेप गरी औद्योगिक वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।
भएका संसदीय गतिविधिलाई चाहिँ म सकारात्मक मूल्याङ्कन गर्छु, किन भन्दाखेरि अब संसद भनेको जनताको आवाज दिने ठाउँ हो, होइन? र त्यो आवाजप्रति हामी कति गम्भीर भएर सरकारलाई घचघचाउने कामदेखि लिएर, होइन, त्यहाँ विभिन्न विधेयकहरू, ऐनहरू बनाउने ठाउँ हो। त्यो थलोमा निरन्तर संसद चलेको छ। सामान्य सभामुखज्यूको भूमिकालाई नै म एकदमै प्रशंसा नै गर्छु, किन उहाँले यति ब्यालेन्स तरिकाले, होइन, प्रतिपक्षलाई पनि समय समयमा उहाँहरूको फरक विचार, फरक धारणा आउँदा पनि ती सम्पूर्ण कुरालाई समेट्दै कसैको पनि उसमा ठेस पुर्याउने गरी चाहिँ होइन कि बरु समग्र रूपमा यो सदनको भूमिका राम्रो हुनुपर्छ भन्ने मेसेज दिनुभएको छ। त्यसको लागि म उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
समितिले आगामी दिनमा गरिने अनुगमनहरू थप व्यवस्थित र प्रभावकारी बनाउने बताएको छ। अबका अनुगमनहरू जानकारी दिएर मात्रै नभई छड्के रूपमा समेत गरिने र यसका लागि साना टोलीहरू बनाएर कार्यक्षेत्रमा खटाइने सभापति अन्सारीले जानकारी दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले औद्योगिक क्षेत्रको सुधारका लागि प्रभावकारी अनुगमन गर्नुपर्ने तर्क अघि सारेका छन्। उनीहरूले नीतिगत सुधार र श्रमिकको हकहित सुरक्षित गर्न सरकारलाई सक्रिय हुन पनि आग्रह गरेका छन्। सांसदहरूले हालै गरिएको बालाजु औद्योगिक क्षेत्रको अनुगमनबाट प्राप्त अनुभवलाई आधार बनाउँदै औद्योगिक, श्रमिक र व्यवस्थापन पक्षका वास्तविक समस्या पहिचान गरेर समाधानमुखी नीति अगाडि बढाउनु पर्ने धारणा समेत व्यक्त गरेका छन्। एक रिपोर्ट।
रासोपाकी सांसद रञ्जु न्यौपानेले बालाजु औद्योगिक क्षेत्रले अपेक्षित प्रगति गर्न नसकेको उल्लेख गर्दै व्यवस्थापन र उद्योगीहरूसँग छुट्टा छुट्टै छलफल गरी वास्तविक अवस्था बुझ्नुपर्ने बताएकी छन्।
ठूला खाद्य उद्योगमा समेत फुड टेक्नोलोजिस्ट र फुड माइक्रोबायोलोजिस्टको अभाव देखिएको भन्दै सम्बन्धित मन्त्रालयले अध्ययन गरेर आवश्यक जनशक्ति अनिवार्य गर्नुपर्नेमा उनले जोड दिइन्।
2016मा स्थापना भएको बालाजु औद्योगिक क्षेत्र अहिले आउँदाखेरिसम्म त अलिक राम्रै प्रगति हुनुपर्ने जस्तो देखिन्छ। एकदमै सामान्य रूपमा पनि कसैले इन्टरफेयरै नगरे पनि त्यो ग्रोथको हिसाबले पनि हुनुपर्ने जस्तो देखिन्छ। तर नहुँदाखेरि चाहिँ अफकोर्स त्यहाँ समस्या छ भन्ने कुरा हामीहरूले त आकलन गर्न सक्छौँ नै। तर अब त्यो समस्या छ भन्ने कुरालाई चाहिँ उद्योग समितिले के एक्ट गरेर चाहिँ समस्या समाधान गर्न सक्छ त भन्ने क्वेसनमा हामीहरू यसो घोक्लिनुपर्छ कि जस्तो पनि मलाई लाग्यो। एउटा चाहिँ अघि माननीय सृजनाजीले भन्नुभएको जस्तै कम्पनीसँग छुट्टै बस्न पर्यो, त्यहाँभित्रको उद्योगीहरूसँग छुट्टै बस्न पर्यो, त्यो पुरै क्याटेगोरी छुट्याएर छुट्टा छुट्टै बस्यो भने मात्र हामीले चाहिँ जानकारी धेरै पाउँछौँ। नभए अब अस्ति त्यहाँ जसरी हामीलाई प्रेजेन्टेसन दिनुभएको थियो, त्यहाँनिर त कहीँनिर क्वेसन गर्ने ठाउँ नै छैन, प्रेजेन्टेसन त सधैँभरि त्यस्तो नै हुन्छ।
यस्तै सांसद सिर्जना श्रेष्ठले अनुगमनलाई औपचारिकतामा सीमित नराखी सकेसम्म पूर्व सूचना बिना नै स्थलगत निरीक्षण गर्नुपर्ने बताइन्। अनुगमनको उद्देश्य उद्योगी वा श्रमिकलाई दुःख दिनु नभई समस्या पहिचान गरी सुधारका लागि सहयोग गर्नु रहेको स्पष्ट सन्देश दिन आवश्यक रहेको उनको भनाइ थियो।
अस्तिको अनुगमन हाम्रो सबैभन्दा पहिलो अनुगमन थियो र त्यसमा हामीले सुरुवात गऱ्यौँ। त्यो सबभन्दा ठुलो कुरा र खुसीको कुरा हो होइन। अब जाँदै गर्दाखेरि हामीले चाहिँ अब कसरी जाने, अनि 15 मिनट अगाडि हामी सल्लाह गर्दा पनि क्वेसनर बनाउने कि नबनाउने, हामी कसरी जाने भन्ने कुरामा हामी सबैजना एउटा रलभुल्लो टाइपमै थियौँ। तर पनि अब अस्तिको अनुगमन भनेको हामीले चाहिँ अनुगमन खासै कस्तो हुँदो रहेछ त भनेर बुझ्नको लागि एज अ स्टुडेन्ट गएको जस्तो मैले पनि फिल गरेँ। र त्यहाँ एज अ स्टुडेन्ट भएर गएको हिसाबले नै हामीले धेरै कुरा बुझ्यौँ कि स्टुडेन्ट भएपछि मात्र हामीले पढाउने कुरा बुझ्छौँ कि।
सांसद प्रभा कार्कीले उद्योगी वा श्रमिक दुवै नेपाली नागरिक भएकाले समान अधिकार र सम्मान पाउनुपर्ने बताएकी छन्। राम्रो अभ्यास गर्ने उद्योगलाई प्रोत्साहन गर्दै श्रमिक मैत्री वातावरण निर्माणमा राज्यले प्रभावकारी भूमिका खेल्नुपर्ने उनको धारणा छ।
हामी अनुगमनमा गयौँ होइन, अब सबैले भनिसक्नुभयो यो सुरुवाती चरणमा छौँ हामी, हामीसँग 5 वर्षको अवधि छ। अहिले नै आत्तिएर हतारिएर अहिले नै हामीले सबै कुरा गर्न सक्छौँ भन्ने खालको एउटा जुन मेन्टालिटी छ त्यसलाई पनि अलिकति कुल डाउन गरेर हामी बिस्तारै अनुगमन पनि गर्दै जाने र त्यहाँ भएका कमी कमजोरीहरूलाई पनि सुधार गर्दै जाने र राम्रा गरेकाहरूलाई अलिकति रिवार्ड गर्ने पनि कार्यक्रमहरू ल्याउनुपर्छ क्या। सधैँभरि हामी नकारात्मक, नेगेटिभ, नराम्रोतिर मात्रै जाने होइन कि राम्रो काम गर्नेहरूलाई पनि के छ त सरकारले रिवार्ड गर्नेहरू होइन, यस्तोतिर पनि जानुपर्छ।
बैठकमा सांसद हरिमोहन भण्डारीले बन्द उद्योग पुनः सञ्चालनका लागि विशेष योजना बनाउन, श्रमिकको स्वास्थ्य र सुरक्षित कार्य वातावरणलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता औँलाएका छन्। सांसद अरविन्द शाहले औद्योगिक क्षेत्रको व्यवस्थापन सुधार, प्रदूषण नियन्त्रण र समस्याग्रस्त उद्योग पुनर्जीवनका लागि प्रभावकारी सरकारी हस्तक्षेप आवश्यक रहेको बताएका छन्। यस्तै सांसद प्रकाश पाठकले व्यावसायिक, श्रमिक, व्यवस्थापन र स्थानीय समुदाय सबै पक्षसँग समन्वय गरेर परिणाममुखी अनुगमन अघि बढाउनु पर्नेमा जोड दिँदै समितिले नागरिकलाई समस्या समाधानमा केन्द्रित भएर काम गर्नुपर्ने धारणा राखेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं उद्योगी विदुषी राणाले निजी क्षेत्र र सरकारबीच विद्यमान खाडल पूर्णका लागि एक प्रभावकारी समन्वय संयन्त्रको आवश्यकता रहेको बताएकी छन्। सिंहदरबार स्थित युवा श्रम तथा रोजगार मन्त्रालयमा बिहिबार आयोजित उद्योगी तथा व्यवसायीहरूसँगको छलफलमा सांसद राणाले प्रधानमन्त्रीको सचिवालय र निजी क्षेत्रबीच सीधा समन्वय गर्ने गरी एउटा कार्यदल वा समूह बनाउनु पर्नेमा जोड दिइन्। उनले नेपालको निजी क्षेत्र हाल उत्पादन केन्द्रभन्दा पनि तालिम केन्द्रका रूपमा परिणत हुँदै गएकोमा चिन्ता व्यक्त गरिन्। उद्योगहरूले आफ्नै खर्चमा श्रमिकलाई तालिम दिने तर दक्ष भएपछि उनीहरू वैदेशिक रोजगारीमा जाने परिपाटी रहेको बताइन्। सांसद राणाले मुलुकको श्रम बजारमा कुन क्षेत्रमा कति र कस्तो प्रकारको जनशक्ति आवश्यक छ भन्ने बारे स्पष्ट विश्लेषण र अध्ययन हुनुपर्ने बताइन्। वैदेशिक रोजगारीबाट फर्केका नेपालीहरूको सीमा र अनुभवलाई उपयोग गर्न राष्ट्रिय डेटाबेस निर्माण गर्नुपर्ने प्रस्ताव समेत उनले अघि सारेकी छन्।
क्षेत्रबाट आएको धारणाहरू र सुझावहरू अत्यन्तै महत्त्वपूर्ण छ। एउटा कुरा बारम्बार के आइरहेछ भने नेपालको निजी क्षेत्र चाहिँ उत्पादन क्षेत्रभन्दा पनि ट्रेनिङ सेक्टर जस्तो बनिरहेको छ हैन। र हामीले धेरै जस्तो इन्डस्ट्रिजहरूमा कस्तो भने स्किल बेस्ड ट्रेनिङ छैन। सिटिइभिटीले सबैजनालाई गर्दैन, सबै डिफ्रेन्ट सेक्टर्सहरूलाई चाहिँ सँगै राखेको छैन। त्यसले गर्दा आफै ट्रेनिङ गर्नुपर्ने हुन्छ र त्यो ट्रेनिङ गर्दाखेरि पनि सरकारले भनेको जतिको मिनिमम स्यालेरी दिएर हामीले चाहिँ ट्रेनिङ गर्छौँ। अनि ट्रेनिङ गऱ्यो, 3 महिना ट्रेनिङ गरेपछि 4-5 महिनापछि उहाँहरू चाहिँ भिजा कुरिरहेको अवस्था हुन्छ। अनि भिजा पाएपछि उहाँहरू छोडेर जानुहुन्छ। त्यसपछि फेरि फ्रेस ब्याचलाई चाहिँ ट्रेनिङ गर्नुपर्ने हुन्छ।
उनले सरकारले लिएको आर्थिक लक्ष्यहरू पूरा गर्न निजी क्षेत्रसँगको सहकार्य अपरिहार्य रहेको उल्लेख गरिन्। सरकार र निजी क्षेत्र एउटै टेबुलमा बसेर समस्याको सूची मात्रै बनाउने नभई ठोस कार्ययोजनासहित समाधान खोज्न निरन्तर संवाद हुनुपर्ने उनको भनाइ छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद अनुष्का श्रेष्ठले मुलुकको अर्थतन्त्रमा लघु, साना तथा मझौला उद्योगको योगदान 99% रहेको उल्लेख गर्दै यस क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएकी छन्। बिहिबार सिंहदरबार स्थित युवा श्रम तथा रोजगार मन्त्रालयमा आयोजित उद्योगी तथा व्यवसायीहरूसँगको छलफलमा उनले साना तथा मझौला उद्योगलाई प्राथमिकतामा राख्न जोड दिइन्। सांसद श्रेष्ठले ठूला उद्योगहरूको महत्त्व आफ्नै ठाउँमा रहे पनि 5 देखि 50 जनासम्मलाई रोजगारी दिने साना उद्यमीहरूको संख्या र योगदान निकै ठूलो रहेकाले सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्ने बताइन्। सरकारले ल्याएका कार्यक्रम र लक्षित वर्गबीच ठूलो खाडल रहेको भन्दै सांसद श्रेष्ठले तालिम र रोजगारीका अवसरहरूलाई एकीकृत गर्ने गरी प्रभावकारी डिजिटल पोर्टल निर्माण गर्न सुझाव दिइन्।
कहाँनिर गएर सायद यो इम्प्लोइमेन्ट लेबरसँग जोडिन्छ होला भनेर पनि म त्यतातर्फ अलिकति सोच्नलाई चाहिँ रिक्वेस्ट गर्छु, किनभने अप्रेन्टिससिप भन्ने कुरा एकदम धेरै आइरहेछ यो बिलमा हामी काम गरिरहँदाखेरि। ढिलो चाँडो यता ठोक्किन्छ पनि होला। एउटा ठुलो अनट्याप्ड सेक्टर हुनसक्छ पर्ह्याप्स। यो हराउँदै गइरहेका सिपहरू, चाहे त्यो हराउँदै गइरहेका रेसिपिजहरू हुन्, चाहे हराउँदै गइरहेका केही चिजहरू हुन्, त्यसलाई प्रवर्धन गर्ने रोजगारदातालाई चाहिँ केही किसिमको, किनभने लास्टमा त incentivize, youth is not incentivized to continue to do those things because they're not being paid very well. अनि त्यसरी एकातिर हराउँदै गइरहेछ। सो यो एउटा कडी पनि हामीले कतै लिङ्क गऱ्यौँ भनेदेखि चाहिँ एकदम इन्ट्रेस्टिङ र इम्प्याक्टफुल कुरा हुनसक्छ लङ्गर टर्ममा।
नेपालमा रोजगारीको अभावमा युवाहरू विदेशिने क्रम बढ्दो रहेको र स्वदेशी उद्योगहरूले दक्ष जनशक्ति नपाइरहेको विरोधाभासपूर्ण अवस्था रहेको उनले औल्याएकी छन्। युवाहरूको विदेशिने मोह र स्वदेशको आम्दानी बीचको तुलनामा मुद्रा विनिमय दर अर्थात् डलरले ठूलो प्रभाव पारेको भन्दै उनले युवाहरूको सोच र आकांक्षा व्यवस्थापनमा काम गर्नुपर्ने सुझाव दिइन्।
यता नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले सरकारले कानुन निर्माण र नीतिगत परिमार्जन गर्दा निजी क्षेत्रलाई साक्षीका रूपमा मात्रै नभई सक्रिय साझेदारका रूपमा सहभागी गराउनु पर्नेमा जोड दिएका छन्। बिहिबार युवा श्रम तथा रोजगार मन्त्रालयमा आयोजित उद्यमी व्यवसायीहरूसँगको छलफलमा अध्यक्ष श्रेष्ठले सरकारले कुनै पनि ऐन वा कानुन संशोधन गर्दा निजी क्षेत्रलाई गृह कार्यका लागि पर्याप्त समय नदिने गरेको गुनासो गरे। अध्यक्ष श्रेष्ठले नेपाल रोजगारी र उपभोक्ता दुवैका लागि विदेशमा निर्भर हुनुपर्ने अवस्था दुखद रहेको पनि सुनाएका छन्। उनका अनुसार प्रतिवर्ष 5 देखि 6 लाख जनशक्ति श्रम बजारमा प्रवेश गरे पनि सरकारी र निजी क्षेत्रले सीमित संख्यामा मात्रै रोजगारी दिन सकेको बताएका छन्। दैनिक करिब 2500 देखि 3000 युवा वैदेशिक रोजगारीका लागि जानु निकै ठूलो चुनौती रहेको उनको भनाइ छ।
हो, प्राइभेट सेक्टरलाई अगाडि राखेरै सरकार हो पनि हो, हामी पनि उपस्थित भएकै हो होइन, तर चाहिँ अगाडि राखेर चाहिँ साक्षी राखेर मात्रै गरेको हो। त्यो चाहिँ नि साक्षी मात्र भयो क्या। हामी यसो 2 दिन 3 दिनमा गर्दाखेरि चाहिँ यसरी सुझाव दिने हो भने कहिलेकाहीँ 1 दिनमा 2 दिनमा चाहियो, ल मन्त्रीज्यूले जसरी यो सिद्ध्याउने भन्नुभएको छ भने जस्तो किसिमको यस्तो किसिममा आउने चाहिँ यो प्रवृत्ति चाहिँ रोक्नै पर्छ। कमसेकम हामीलाई कुनै पनि ऐन चाहिँ नि संशोधन गर्ने हो भने यसको लागि चाहिँ 1 महिना चाहिँ दिनुपर्छ। 1 महिनाको समय दिएर तपाईँहरूलाई पर्याप्त होमवर्क गरेर बरु त्यो बिचमा बरु 1-2 सेसन त हामी डिस्कसन गरौँ न, बरु फाइनल हामीले ड्राफ्ट दिने भन्दा मन्त्रालयसँग बरु बिचमा बसेर हाम्रो यस्तो आयो के हो कसो हो, यसमा नबुझेका कुराहरू एकचोटि होमवर्क छलफल गरौँ, अनि त्योपछि बल्ल फाइनल ड्राफ्ट बनाएर ल्याउँ। यो किसिमको प्र्याक्टिसहरू हुनु पर्यो जस्तो लाग्छ।
पछिल्लो समय औद्योगिक क्षेत्रमा युनियनका गतिविधि र हडताल कम भए पनि दक्ष जनशक्ति टिकाइराख्न र उत्पादकत्व बढाउन कठिन भइरहेको उनको भनाइ छ। वर्तमान आर्थिक शिथिलता र घट्दो मागका कारण रोजगारी सिर्जनामा चुनौती थपिएको पनि उनले बताएका छन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले रोजगारीको सुनिश्चितता बिनाका तालिमहरू सञ्चालन नगर्न निर्देशन दिएका छन्। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा उद्योगी तथा व्यवसायीसँग आयोजित छलफलका क्रममा मन्त्री यादवले तालिमको मुख्य उद्देश्य रोजगारी सिर्जना हुनुपर्नेमा जोड दिएका हुन्। मन्त्री यादवले शिक्षा मन्त्रालय र सिटीभेटीको काम पढाउने भए पनि श्रम मन्त्रालयले दिने तालिम अनिवार्य रूपमा रोजगारीसँग जोडिनुपर्नेमा जोड दिएका हुन्। विगतका कार्यविधिहरूमा निजी क्षेत्र र प्रशिक्षार्थीहरूको अपनत्व नहुँदा बजेट फ्रिज हुने गरेको उल्लेख गर्दै उनले आगामी साउन महिनाभित्रै रोजगारदाता, श्रमिक र सरकारको त्रिपक्षीय सहमतिमा नयाँ कार्यविधि एसओपी तर्जुमा गरी कार्यान्वयनमा ल्याइने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
त्यो जसलाई ट्रेनिङ दिन्छौँ त्यो व्यक्ति चाहिँ स्किल भएर जब प्लेसमेन्टमा हुनुपर्छ, नत्र हामी पढाउने काम हाम्रो काम होइन, पढाउने काम शिक्षा मन्त्रालयको हो, सिटिभिटीको हो। हामीले चाहिँ यदि ट्रेनिङ दियौँ भने प्लेसमेन्ट चाहिँ हुनुपर्छ, त्यसको ग्यारेन्टी नलिकन चाहिँ हामीले ट्रेनिङ सञ्चालन नगरौँ। अब ट्रेनिङ सञ्चालन गर्ने बेलामा कसरी सञ्चालन गर्ने भनेर एउटा एसओपी जुन छ हाम्रो कार्यविधि छ, त्यो कार्यविधि सरले अघि नै भन्नुभयो, त्यो कार्यविधि यस्तो खालको कार्यविधि छ कि हामीले यो चलिरहेको आर्थिक वर्षको यो आज अन्तिम दिन हो र अहिलेसम्म हामीले त्यो ट्रेनिङ सञ्चालन पनि गर्न सकेनौँ र बजेट फ्रिज भयो।
2071को पुरानो रोजगार नीतिलाई प्रतिस्थापन गरी समय सापेक्ष नयाँ नीति र ऐन तर्जुमा गर्ने कार्य यसै वर्ष सम्पन्न गरिने मन्त्री यादवको भनाइ छ। दक्ष जनशक्ति र रोजगारीको मागबीच समन्वय गर्न आगामी साउन 10 गतेभित्र जब म्याचिङ सफ्टवेयर तयार हुने र त्यसमार्फत जनशक्तिको पूर्ति गरिने योजना रहेको समेत उनले सुनाएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले अनुचित लेनदेन अर्थात् मिटर ब्याजबाट प्रभावित नागरिकका माग सम्बोधन गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गरेको हो। बैठकका निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले वार्ता समितिमा अर्थ मन्त्रालय, गृह मन्त्रालय तथा भूमि व्यवस्था सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव सदस्य रहने जानकारी दिए। बैठकले 1 र 2 रुपैयाँ दरका नयाँ डिजाइनका सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी नेपाल कानुन सूचना पाइलट प्रणाली स्थापना गर्न कोरिया सरकारबाट प्राप्त हुने 1.81 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरिएको मन्त्री डाक्टर तिमिल्सिनाले जानकारी दिएका छन्। त्यसैगरी बैठकले संरक्षित क्षेत्रभित्रको राष्ट्रिय वन क्षेत्रमा रुख तथा पोल हटाउन यसअघि स्वीकृति प्राप्त क्षेत्रभित्र रहेका थप रुख तथा पोल हटाउन आवश्यक कानुनी प्रक्रिया पूरा भएपछि सम्बन्धित मन्त्रालयले स्वीकृति दिन सक्ने व्यवस्था गरेको छ।
ब्याजबाट प्रभावित नागरिकको माग सम्बोधन गर्ने सम्बन्धमा वार्ता गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव श्री पुष्कर सापकोटाको संयोजकत्वमा अर्थ मन्त्रालय, गृह मन्त्रालय र भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिवहरू सदस्य रहेको वार्ता टोली गठन गर्ने।
बैठकले विभिन्न मन्त्रालयको संगठन संरचना र दरबन्दी स्वीकृति गर्ने नीति, अनुसन्धान प्रतिष्ठान विकास समिति गठन, पहिलो संशोधन आदेश 2083 स्वीकृत गर्ने तथा सेवा करारमा कार्यरत कर्मचारीको व्यवस्थापन सम्बन्धी व्यवस्था स्वीकृत गर्ने निर्णय गरेको पनि मन्त्री तिमेल सिन्हाले जानकारी दिएका छन्। एमाले नेता तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान सकेर मुद्दा अघि बढाएको छ। 33 करोड रुपैयाँको स्रोत, 150 रोपनीभन्दा बढी जग्गा, 3,75,000 कित्ता सेयरबारे अनुसन्धान भइरहँदा पूर्व अर्थमन्त्री पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा 20 करोड 90 लाख बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दायर भएको छ। अब अदालती फैसलाबाट पौडेलको बाँकी राजनीतिक जीवनको छिनोफानो लाग्नेछ। एक रिपोर्ट।
एमाले नेता तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गम्भीर आर्थिक अपचलनको प्रश्न उठाउँदै सुरु गरेको अनुसन्धान अदालत पुगेको छ। पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा 20 करोड 90 लाख बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दायर भएको हो। पौडेललाई व्यवसायी दीपक भट्टसँग मिलीभगत गरी पद र प्रभावको दुरुपयोग गरी श्रीराम टोबाको उद्योग प्रणालीको उच्च मूल्यको सेयरलाई न्यून मूल्यमा दिलाएको, विभिन्न स्थानको जग्गा जमिन खरिद बिक्रीमा साँठगाँठ गरेको अभियोग लागेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेल, व्यवसायी दीपक भट्ट, सुबी अग्रवाल सहित थप 7 जना विरुद्ध पूरक अभियोग पत्र दायर गर्ने तयारी गर्दै गर्दा बिहिबार पौडेल एक्लैको मुद्दा अघि बढाइएको छ। अनुसन्धानको केन्द्रमा करिब 33 करोड रुपियाँ बराबरको रकम, 150 रोपनीभन्दा बढी जग्गा र 3,75,000 किता सेयर कारोबार रहेको बताइएको छ। प्रश्न अब रकम कति हो भन्ने मात्र होइन, त्यो रकमको स्रोत के हो, जग्गा कसरी जोडियो, सेयर कारोबारमा कसले कसलाई फाइदा पुर्यायो र राजनीतिक शक्तिको प्रयोग भयो कि भएन जस्ता विषयमा भएको अनुसन्धान प्रतिवेदनको अन्तिम किनारा अदालतबाट लाग्नेछ। विभागले अनुसन्धानका क्रममा जग्गा, सेयर र लगानीको वैध स्रोत पुष्टि हुन नसकेको दावी गर्दै फरक फरक बिगो कायम गरी अभियोग पत्र लैजाने तयारी गरे पनि अदालतमा 20 करोड 90 लाख रुपियाँ बिगो माग दावी गर्दै मुद्दा अघि बढेको छ। यता बिचौलियाका रूपमा विवादित भइरहेको दीपक भट्टसँग जोडिएका 8वटा कम्पनीको नाममा रहेको 150 रोपनीभन्दा बढी जग्गा जफत गर्न अदालतसँग माग गरिने पूरक मुद्दा समेत विभागले अदालत लग्ने तयारी गरेको छ। अनुसन्धानको अर्को महत्त्वपूर्ण पाटो हो अरू व्यक्तिको नाममा रहेको रकम विभिन्न सहकारी खाता मार्फत घुमाएर हिमालयन बैंकको खातासम्म पुर्याएको लुकाइएको दावी। विभागले पौडेलले प्रत्यक्ष लाभ लिने गरी उद्योगी सुबी अग्रवालको नाममा रकम लुकाउन भूमिका खेलेको आरोप मुद्दामा लगाइएको छ। पौडेलमाथि मुख्य अभियुक्तलाई सहयोग गर्ने मतियारको भूमिकामा संलग्न भएको आरोप समेत लगाइएको छ। प्रकरणको केन्द्रमा श्रीराम टोबाको प्रालीको सेयर कारोबार पनि छ। अनुसन्धान विभागको दावी अनुसार कम्पनीको सेयर कारोबारमा पौडेलले सहजीकरण गरेको र सेयर भट्टसँग जोडिएका पक्षलाई हस्तान्तरण गर्न भूमिका खेलेको देखिएको छ। विभागले यस प्रक्रियाबाट पौडेलले निजी लाभ लिएको आशंकासहित विभिन्न तथ्य र प्रमाणसहितको प्रतिवेदन विशेष अदालतमा बुझाएको छ। सबैभन्दा ठूलो प्रश्न यही उठेको छ, करिब 30 करोड रुपियाँ मूल्य पर्ने सेयर 3 करोड 75 लाख रुपियाँमा कसरी बिक्री भयो? अनुसन्धान स्रोतका अनुसार कारोबारमा पौडेलले राजनीतिक प्रभावको दुरुपयोग गरेको आशंका गरिएको छ। भट्टलाई 26 करोड 25 लाख रुपियाँभन्दा बढी रकम सम्पत्ति शुद्धिकरण गर्न सहयोग पुग्ने गरी पौडेलले भूमिका खेलेको जिकिर समेत मुद्दामा गरिएको छ। तर यी सबै आरोपको अन्तिम पुष्टि अदालतको सुनवाईपछि मात्र हुनेछ। रूपन्देही 2बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार बनेका चुन्नु प्रसाद शर्मा तथा लामो समयदेखि रूपन्देहीको व्यापारिक क्षेत्रमा प्रभाव राख्ने कमल किशोर मालपानीले पनि सम्पत्ति लुकाउने प्रक्रियामा पौडेलको भूमिका रहेको भन्दै बयान दिइएको बताइएको छ। यही अनुसन्धानको सिलसिलामा पौडेलसँग आर्थिक कारोबार जोडिएको भनिएका बुटवलका व्यवसायी शशि शर्मा पौडेल पनि पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा उनलाई पक्राउ गरेको हो। शशि शर्मा पौडेल बुटवल तिलोत्तमा क्षेत्रमा पर्यटन तथा अन्य व्यवसायमा सक्रिय व्यवसायी हुन्। उनी एसियन भिलेज रिसोर्टका सञ्चालक समेत हुन्। रिसोर्ट निर्माण तथा जग्गा खरिदका लागि उनले प्रभु बैंकबाट करिब 48 करोड रुपियाँ कर्जा लिएको बताइएको छ। अब प्रश्न फेरि त्यहीँ फर्किन्छ, त्यो छुट्टा छुट्टै आर्थिक अपराधको अनुसन्धान हो कि एउटै ठूला आर्थिक नेटवर्कका कडीहरू जोडिँदै गएका हुन्? विष्णु पौडेलमाथिको अनुसन्धानसँगै व्यवसायिक कम्पनी, सेयर कारोबार, बैंक कर्जा र जग्गा कारोबारसम्म अनुसन्धान विस्तार भएको छ।
यसअघि नै दीपक भट्टसहित 39 प्रतिवादी विरुद्ध 26 अर्ब 63 करोड 27 लाख रुपियाँभन्दा बढी बिगो माग दावी गर्दै विशेष अदालतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर भइसकेको छ। भट्ट र जगदम्बा ग्रुपका सञ्चालक सुलभ अग्रवाललाई थुनामै राखेर थप मुद्दाको किनारा लगाउने आदेश भएको छ। ठूलो आर्थिक अपचलनमा साँठगाँठ खुलेपछि विष्णु पौडेल भने असार 8 गते पक्राउ परेका थिए। थुनामा राखेर अनुसन्धान भइरहेका पौडेलमाथिको अझै औपचारिक कानुनी मोड अदालती फैसलाबाट हुनेछ। अझ गम्भीर प्रश्न, अर्थमन्त्री जस्तो शक्तिशाली पदमा रहेका व्यक्तिले राजनैतिक प्रभाव प्रयोग गरेर सेयर कारोबारमा सहजीकरण गरे कि गरेनन्? स्रोत नखुलेको सम्पत्ति अरूको नाममा लुकाउन भूमिका खेले कि खेलेनन्? 33 करोड रुपियाँ, 150 रोपनी जग्गा, लाखौं किता सेयर र राजनीतिक पहुँच, यी सबै एकै अनुसन्धानमा जोडिँदा प्रश्न गम्भीर बनेको छ। विभागले उठाएको आरोप प्रमाणित हुने कि नहुने, विष्णु पौडेलको भूमिका मतियारको रूपमा स्थापित हुने कि नहुने र कारोबारका वास्तविक स्रोत के थियो भन्ने अन्तिम निर्णय अदालतले गर्नेछ। तर यो प्रकरणले एउटा ठूलो प्रश्न भने छाडेको छ, नेपालमा राजनीतिक शक्ति र ठूलो आर्थिक कारोबार बीचको सम्बन्ध कति पारदर्शी छ? अब अदालतबाट आउने यो प्रकरणको सुनवाई पछिको फैसलाले राजनीतिक प्रभाव प्रयोग गरेर आर्थिक कारोबारमा सहजीकरण गर्ने बिचौलिया संयन्त्रमाथि नै झट्का लाग्नेछ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ। एमाले नेता तथा पूर्व अर्थमन्त्री विष्णु
सम्पत्ति छानबिन आयोगले आफ्नो सम्पूर्ण काम कारबाही तत्कालका लागि रोकेको छ। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि आयोगले सम्पत्ति विवरण सङ्कलनदेखि छानबिनसम्मका सबै प्रक्रिया स्थगित गरेको हो। सरकारको निर्णयअनुसार गठन गरिएको आयोगको वैधानिकतामाथि नै सर्वोच्चमा प्रश्न उठेपछि अब यसको भविष्य अदालतको अन्तिम फैसलामा निर्भर हुने भएको हो। एक रिपोर्ट।
सरकारले भ्रष्टाचार नियन्त्रण, सार्वजनिक जीवनमा पारदर्शिता र सुशासन प्रवर्धन गर्ने उद्देश्यसहित गठन गरेको सम्पत्ति छानबिन आयोग अहिले कानूनी विवादमा परेको छ। सर्वोच्च अदालतले बुधबार अन्तरिम आदेश जारी गर्दै आयोगलाई तत्काल कुनै पनि थप काम कारबाही अगाडि नबढाउन निर्देशन दिएपछि आयोगले आफ्नो सम्पूर्ण काम स्थगित गरेको छ। सरकारले गठन गरेको आयोगलाई 2048 सालपछि सार्वजनिक पद धारण गरेका सहसचिव वा सोभन्दा माथिका बहालवाला तथा पूर्व सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने जिम्मेवारी दिएको थियो। आयोगले पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082 चैत मसान्तसम्म सार्वजनिक पदमा रहेका व्यक्तिहरूबाट सम्पत्ति विवरण संकलन गरिरहेको थियो। हालसम्म करिब 18,000 भन्दा बढी व्यक्तिले सम्पत्ति विवरण फारम बुझाइसकेका छन्। तर आयोगको गठन र अधिकार क्षेत्रलाई चुनौती दिँदै सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर भएपछि कानूनी विवाद सुरु भएको हो। रिट निवेदकहरूको मुख्य जिकिर छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकाय हुँदाहुँदै उस्तै प्रकृतिको अर्को आयोग गठन गरेर सरकार आफैले संवैधानिक क्षेत्राधिकार अतिक्रमण गरेको छ। गत 26 असारमा सर्वोच्च अदालतको संयुक्त इजलासले आयोगको वैधानिकता सम्बन्धी मुद्दामा गम्भीर संवैधानिक र कानूनी प्रश्न उठेकाले पूर्ण इजलासबाट अन्तिम टुङ्गो लगाउने आदेश दिएको थियो। तर आयोगले 29 असारमा सूचना जारी गर्दै अदालतको आदेश केही विशेष समूह, पूर्व न्यायाधीश, पूर्व संवैधानिक पदाधिकारी तथा नेपाली सेनाका अवकाश प्राप्त अधिकारीहरूमा मात्र लागू हुने व्याख्या गरेको थियो भने अन्य व्यक्तिलाई सम्पत्ति विवरण बुझाउन आग्रह गरेको थियो। यही सूचनालाई बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा पुनः रिट दायर गरेपछि बुधबार न्यायाधीश निप्रध्वज निरौलाको एकल इजलासले अन्तरिम आदेश जारी गर्दै आयोगका सबै काम तत्काल रोक्न आदेश दिएको हो। अदालतको आदेशपछि आयोगले पनि औपचारिक सूचना जारी गर्दै सम्पत्ति विवरण संकलन, छानबिन तथा अन्य सबै प्रक्रिया स्थगित गरिएको जनाएको छ। बिहिबारसम्म कायम गरिएको फारम बुझाउने अन्तिम म्याद पनि प्रभावविहीन बनेको छ भने सो दिन कुनै पनि नयाँ फारम नलिएको आयोगले जनाएको छ। यसअघि संकलन भएका सम्पत्ति विवरणहरू भने सुरक्षित रूपमा राखिने आयोगको भनाइ छ।
हिजोसम्म सम्पत्तिको विवरण सङ्कलन भइरहेको थियो। हिजोको आदेशबाट चाहिँ त्यो पनि रोक्नु भन्ने अन्तरिम आदेश भएको हुनाले अब सबै यो सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण सङ्कलन गर्ने र छानबिन गर्ने, सिफारिस गर्ने काम नगर्नु भनेको हुनाले अहिले काम रोकिएको छ। अब यो फाइलहरू मिलाएर राख्ने हो भने सुरक्षित गर्ने काम हुन्छ, अरू काम हुँदैन। अब अहिले हामीले रोक्यौँ अब त्यो काम पनि। अब हामीले त्यो अध्ययन गरेर राख्ने त होइन, त्यसो त सिफारिसै गर्ने हो, छानबिन गरेर अनुसन्धान गरेर अब यो रिपोर्ट गर्नुपर्ने हुन्थ्यो, त्यो रिपोर्ट गर्ने काम पनि तत्काल अहिले यथास्थितिमा राख्यौँ, हामीले रोक्यौँ।
अब आयोगको भविष्य सर्वोच्च अदालतको अन्तिम निर्णयमा निर्भर रहने देखिएको छ। अदालतले आयोगको गठन संवैधानिक हो वा होइन भन्ने विषयमा गर्ने अन्तिम व्याख्याले आयोगको अस्तित्व मात्र होइन, सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने कानूनी आधार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र जाँचबुझ आयोग बीचको अधिकार क्षेत्र तथा सुशासनको भावी दिशा समेत स्पष्ट पार्ने अपेक्षा गरिएको छ।
त हामीले त अदालतको आदेशलाई, प्रत्येक आदेशलाई मनसा वाचा कर्मणा भन्छ क्या, मन वचन र कर्मले पालना गर्नुपर्दछ, हामी पालना गर्छौँ। त्यो फाइलहरू सबै सिलबन्दी छन्, हामी सिलबन्दी नै गरेर राख्छौँ, एक नम्बर। दोस्रो कुरो हामी सुरक्षाको प्रबन्ध हामी राम्ररी गर्छौँ, सीसीटीभी लगायत हाम्रो प्रहरीहरूको सुरक्षाको घेरामा छ, यो एकदम सुरक्षित र व्यवस्थित रूपमा राख्छौँ। यो गोपनीयताको पुरा सम्मान हुन्छ। संविधानले प्रत्येक व्यक्तिको सम्पत्ति जीवन संरक्षण गरेको छ, गोपनीयताको हक संरक्षण गरेको छ। ती सम्पत्तिका संरक्षण गोपनीयताका हकलाई हामी पूरा सम्मानका साथ संरक्षण गर्छौँ।
सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै सम्पत्ति छानबिन आयोगको सम्पूर्ण प्रक्रिया अहिले रोकिएको छ। अब आयोगले संकलन गरिसकेका हजारौं सम्पत्ति विवरणको भविष्य र आयोगको वैधानिकता सर्वोच्च अदालतको अन्तरिम फैसलाले निर्धारण गर्नेछ। त्यसैले यो निर्णय केवल एउटा आयोगको अस्तित्वसँग मात्र नभई नेपालमा सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने कानूनी प्रणाली र सुशासनको भावी दिशासँग पनि प्रत्यक्ष रूपमा जोडिएको विषय बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
प्रदेश सरकारहरूमा कंग्रेस एमालेको गठबन्धन सरकार धरापमा परेसँगै नेपाली कम्युनिस्ट पार्टी पुनः एकपटक निर्णायक शक्ति बनेको छ। जेएनजी आन्दोलनअघि सरकार गठन गर्दाका क्रममा प्रदेश सरकारहरूमा निश्चित अवधिपछि नेतृत्व हेरफेर गर्ने भएको मौखिक सहमति कार्यान्वयन नभएको तथा बजेट पारित गर्न पनि असहयोग गरेको आरोप लगाउँदै कंग्रेसले हालको गठबन्धनलाई निरन्तरता नदिने निर्णय गरेपछि नेकपा पुनः निर्णायक शक्ति बनेको हो। यद्यपि नेकपाले भने हालसम्म कुनै औपचारिक निर्णय गरेको छैन। एक रिपोर्ट।
प्रदेश सरकारहरू पुनः एकपटक अस्थिरताको चपेटामा पर्ने खतरा बढेको छ। विशेष गरी जेनजी आन्दोलनका कारण झस्किएर सच्चिने बाचा गरेका स्थापित दलहरूले नै यति बेला प्रदेश सरकारहरूलाई भने म्युजिकल चेयरको खेल बनाएका छन्। सत्ताको नेतृत्व गर्न नपाएकै कारण सत्ता साझेदार दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले एकअर्काको विरासत भत्काउन लागि परेका छन्। संघीय सरकारमा कमजोर उपस्थितिका साथ प्रतिपक्षीको भूमिकामा रहे पनि हाल सातवटै प्रदेशहरूमा तिनै काङ्ग्रेस एमालेको गठबन्धन सरकार छ। तर काङ्ग्रेस एमाले बीच हाल अविश्वास चरम उत्कर्षमा पुग्दा प्रदेश सरकार ढल्ने लगभग निश्चित जस्तै देखिएको छ। सत्ता साझेदार दल काङ्ग्रेसले विभिन्न प्रदेशहरूमा बिना छलफल मन्त्रीहरू हेरफेर गरेको, सुदूरपश्चिम प्रदेशको बजेट पास गर्न सहयोग नगरेको र विशेष गरी जेनजी आन्दोलन अघि सरकार गठन गर्दाको क्रममा भएको मौखिक सहमति अनुसार सातवटै प्रदेशहरूमा नेतृत्व परिवर्तन हुनुपर्ने बताइरहेको छ। काङ्ग्रेसको तर्फबाट यस्ता माग आइरहेको भए पनि एमाले त्यसलाई व्यवस्था गर्दा गठबन्धन सरकार धरापमा परेको हो। त्यसो त सुदूरपश्चिम प्रदेश सरकारबाट एमाले बुधबार नै आफ्नो समर्थन फिर्ता लिइसकेको छ भने कर्णालीमा काङ्ग्रेसका सबै मन्त्रीहरूले राजीनामा दिइसकेका छन्। तर रोचक कुरा त के छ भने घर झगडामा छिमेकीले फाइदा उठाउँछ भने चाहिँ अब सरकार निर्माणको निर्णायक शक्ति प्रतिपक्षीमा रहेको नेपाली कम्युनिस्ट पार्टी बनेको छ। संसदीय अङ्क गणितको हिसाबले सानो भए पनि प्रदेश सरकार निर्माणमा वैकल्पिक शक्ति बनेको नेकपाले अब जसलाई ग्रीन सिग्नल दिन्छ उसकै पोल्टामा सत्ताको चाबी पर्ने भएको छ। त्यसैले पनि काङ्ग्रेस एमालेका मूल नेतृत्वकर्ताहरू नेकपाका संयोजक पुष्पकमल दाहालसँग अनौपचारिक छलफलमा जुटिसकेका छन्। हाल प्रचण्ड श्रीलङ्कामा भए पनि विभिन्न माध्यमबाट उनीसँग छलफल भइरहेको पनि बुझिएको छ। त्यसैले पनि नेकपाले कोसँग मिलेर जाने भन्ने विषयमा औपचारिक निर्णय गरिसकेको छैन। यद्यपि नेकपाका नेताहरू भने आफूहरूलाई सत्ताप्रति कति पनि लोभ नभएको दावी गर्दै परिस्थितिको माग अनुसार नै पार्टी अघि बढ्ने बताउँछन्।
त्यो स्थिति सिर्जना भयो र नेकपा एमालेका साथीहरूले चाहिँ अब त्यहाँ संशोधन प्रस्ताव पेश गर्नुभयो आफ्नै बजेटका विरुद्धमा। अब त्यसपछि त्यसले संवैधानिक सङ्कट ल्याएको छ। अब स्वाभाविक रूपमा चाहिँ नि अब सरकारविहीनताको अवस्था त हुँदैन, सरकार त बनाउनुपर्छ होइन। त्यसले गर्दाखेरि अहिले हामीले पार्टीका तर्फबाट औपचारिक त्यस्तो धारणा बनाएका छैनौँ, तर हाम्रो पार्टीको एउटा स्पष्ट दृष्टिकोण के छ त भन्दाखेरि हामी राष्ट्रिय सभामा, प्रतिनिधि सभामा र हरेक प्रदेशमा चाहिँ अहिले प्रतिपक्षी दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका सम्पूर्ण दलहरू हामी राष्ट्रियताका मुद्दामा हैन, यो अहिलेको संविधान निर्माणका सन्दर्भमा, संविधान संशोधनका सन्दर्भमा हामी सम्पूर्ण कुरामा चाहिँ हामी सहकार्य गरेर अगाडि बढेका छौँ।
तर अर्कोतिर काङ्ग्रेस एमाले भनी एकअर्काप्रति दोषारोपण गरेर आफूलाई चोख्याउनतिर लागेका छन्। काङ्ग्रेसको एमालेप्रति मुख्य गुनासो एउटै छ, संघीय सरकार गठनका क्रममा भएको सहमति कार्यान्वयन भएन। तर यता एमाले भने प्रदेश सरकारहरूमा काङ्ग्रेसले एकाधिकार जमाउन खोजेको आरोप लगाउँदै आफूहरू अझै पनि गठबन्धनको निरन्तरता पक्षमा रहेको दावी गरिरहेका छन्। त्यस्तै एमालेका नेताहरूले पनि अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति गगन थापा र उपसभापति विश्व प्रकाश शर्मासँग भेट्न समय नदिएको तथा काङ्ग्रेसले लगाएका अन्य आरोपहरू पूर्ण रूपमा झुटो भएको बताएका छन्।
संविधानका रक्षकहरू संविधान बनाउनका लागि पहल प्रयास गर्ने र त्यसको आन्दोलनको नेतृत्व गर्ने शक्तिहरू मिलेर जानुपर्छ भन्ने एउटा हामीले निष्कर्ष निकाल्यौँ र त्यो निष्कर्षको आधारमा कङ्ग्रेस र एमालेको बीचमा सङ्घीय सरकार पनि बन्यो र प्रदेश सरकारहरू पनि बने। बाई the way, सङ्घीय सरकारको अब एउटा नयाँ मोडमा प्रवेश गर्यो र निर्वाचन पश्चात हामीले निर्वाचन हार्यौँ अथवा हामी पराजित भयौँ र जो जित्ने हो उनीहरूले शासन गरे, सत्ता चलाइरहेछन् र उनीहरू सरकारमा छन् र सरकार, प्रदेशको सरकार निरन्तर चलिरहेको थियो। हामी त्यो एकतालाई अक्षुण्ण राख्ने पक्षमा थियौँ। अब नेपाली कङ्ग्रेसले के ठान्यो थाहा छैन। एउटा सत्य कुरा के हो भने कङ्ग्रेसले पनि राम्रो गरी के बुझ्नुपर्छ भने यो साझेदारीको सरकारको कुरा चाहिँ साझेदारीकै मोडलमा हामीले सोच्नुपर्छ भन्ने कुरा बुझ्नु जरुरी छ।
काङ्ग्रेसले अब एमालेसँगको गठबन्धनलाई निरन्तरता दिन नचाहेको अवस्थामा नेकपाले भने सङ्घमा प्रतिपक्षमा रहेका सबै दलहरूसँग सहकार्य गर्न बताइरहेको छ। यद्यपि प्रचण्ड बुधबार मात्रै साउथ एसिया क्षेत्रीय कार्यक्रममा भाग लिन श्रीलङ्का भ्रमणमा गएकाले उनी फर्केपछि मात्रै पार्टीको आधिकारिक धारणा आउने भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
देशका छवटा प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता समीकरण फेरबदल हुने चर्चा चुलिँदै जाँदा मधेस प्रदेशमा सरकारको भविष्यमाथि समेत प्रश्न उठ्न थालेको छ। तर मधेस प्रदेश सरकार भने अहिलेको गठबन्धनमै निरन्तर अघि बढ्ने दावी सत्तारूढ दलहरूले गरेका छन्। एक रिपोर्ट।
केन्द्रको राजनीतिक तरंगले सुदूरपश्चिम र कर्णाली प्रदेशको सत्ता समीकरण प्रभावित भइरहेका बेला मध्य प्रदेशमा भने सरकार सुरक्षित रहेको दावी गरिएको छ। मुख्यमन्त्री कृष्ण प्रसाद यादवले सत्ता साझेदार दलहरूबीच कुनै असमझदारी नरहेको र हालै प्रतिपक्षको समेत सहमतिमा बजेट सर्वसम्मत रूपमा पारित भएकाले सरकार परिवर्तनको कुनै सम्भावना नरहेको बताएका छन्।
मैले पनि मिडियामा देखेको छु, हामीले कुनै त्यस्तो कुरा भएको छैन। अरू प्रदेशमा तपाईँको बजेटमा असहमति भएर अलिकति त्यहाँ वातावरण बिग्रिएको छ। हाम्रो त सब सर्वसहमतै बजेट पाएको छ, के अरे पास भएको छ। हाम्रो यो अझ तीन दल त हामी इन्ट्याक्ट छौँ सबैको समझदारीमा र विपक्षी प्रतिपक्षलाई पनि समेटेर समझदारीमै बजेट हामी पास गरेका छौँ। त्यसले गर्दा यहाँ कुनै समस्या छैन।
मुख्यमन्त्रीको भनाइलाई एमाले पनि समर्थन गरेको छ। एमाले संसदीय दलका नेता सरोज कुमार यादवले केन्द्रको राजनीतिक समीकरण प्रदेशमा जस्ताको तस्तै लागू नहुने बताउँदै मध्य प्रदेश सरकार आपसी समझदारीका आधारमा मजबुत रूपमा अघि बढिरहेको दावी गरेका छन्। उता नेकपा एमाले समेत मधेसको गठबन्धन विशिष्ट परिस्थितिमा बनेको भन्दै बजेट कार्यान्वयनदेखि सरकार सञ्चालनसम्म वर्तमान गठबन्धन नै एक ढिक्का रहने जनाएको छ।
हामी मधेस प्रदेशको बजेट पारित गरेका छौँ। बजेटमा पनि सत्ता पक्ष प्रतिपक्ष सबैजना मिलेरै बजेट पास गरे हो। अहिले एमाले, काङ्ग्रेस र तपाईँको नेकपाको सरकार छ। स्थानीय रूपमा, प्रादेशिक रूपमा, प्रदेशगत तहमा हामी तिनजनाको बिचमा कुनै समस्या छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि केन्द्रमा जे जे हुन्छ त्यो सबै प्रदेशमा गर्नुपर्छ भन्ने मान्यता हाम्रो छैन। विगतमा पनि हामी केन्द्रमा एउटा सरकार, प्रदेशमा एउटा सरकारको अभ्यास गरिसकेका छौँ। त्यसो कारणले गर्दा अहिले हामी तिनजनाको गठबन्धन हामीले लिखित गरेका छौँ, चुनावसम्म जाने, हाम्रो यसैलाई नै निरन्तरता दिन्छ।
केन्द्रको सर्कुलेसनलाई मान्नुहुन्छ कि मान्नुहुन्न के छ?
त्यही त भन्दैछु त, सङ्घीयतामा के हुन्छ भने हामीले माथि पनि कहाँ कहाँ केमिस्ट्री मिलिरहेछ त्यहाँ केमिस्ट्री मिलाएर जाने।
मध्य प्रदेश सरकारबाट हामी समर्थन फिर्ता लिने मुडमा छैन।
2 वर्षअघि काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमति कार्यान्वयनबारे केन्द्रमा प्रश्न उठिरहेका बेला मध्य प्रदेशका सत्ता साझेदार दलहरूले भने आफ्नो सरकारमा कुनै संकट नरहेको र वर्तमान गठबन्धनले नै प्रदेश सरकारलाई निरन्तरता दिने दावी गरेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
तपाई हजार बोकेर बजार जानुभयो भने केही किलो चामल, एक पोका तेल अनि एक छाक हरियो तरकारी समेत ल्याउन मुस्किल पर्छ। अहिले तपाई हामीले दैनिक प्रयोग गर्ने खाद्य, फलफुलदेखि सवारी साधनको भाडा समेत अकासिएको छ। यसरी सबैजसो वस्तु तथा सेवाको मूल्य अकासिँदा पनि बालेन सरकारले महँगी नियन्त्रणको कदम चाल्न सकेको छैन। एक रिपोर्ट।
रासोपाले गत चुनावबाट झण्डै 2/3 मत ल्याएर बालेन सरकार बनेपछि दैनिक उपभोग्य वस्तु तथा सेवाहरूमा लगातार मूल्य वृद्धि भइरहेको छ। चर्को महँगीले नागरिकको जनजीवन निकै कष्टकर समेत बन्दै गएको छ। महँगीको असर दैनिक ज्याला मजदुरी गर्ने नागरिकहरूमा बढी परेको छ। बालेन सरकारले कर्मचारीको महँगी भत्ता वृद्धि गरे पनि आम नागरिकको आम्दानी बढ्ने अवस्था छैन। आम्दानीको तुलनामा खर्चको अनुपात दोब्बर तेब्बरले आकाशिरहेको छ। बालेन सरकार बन्दै गर्दा 25 किलो जिरो मसिनो चामलको मूल्य 1950 थियो, तर 3 महिना बित्दै गर्दा त्यही चामलको मूल्य 2150 पुगेको छ। मुसो र मुङ दालमा प्रति किलो 15 रुपैयाँ बढीको महँगी थपिएको छ। तोरीको तेलमा समेत लिटरमा 30 रुपैयाँ बढी भाउ बढेको छ। भारतबाट केरा आयात रोक्ने नाटक मञ्चन गरेको बालेन सरकारले फलफुलमा बढाइएको चर्को मूल्य नियन्त्रण गर्न सकेको छैन। सर्वसाधारणहरूले यो सरकारप्रति आफूहरूको धेरै ठूलो आशा राखे पनि पूरा नभएको गुनासो गर्न थालेका छन्।
गलत त महँगी बढ्नु असाध्यै गलत हो यो, होइन। अब मान्छेले चाहिँ के सोचेका थिए भने अब यो जब नयाँ दल आयो होइन, नयाँ पार्टी आयो, नयाँ पार्टी आएपछि पुराना पार्टीहरूले सबै सत्यानाशै पारेका थिए भन्ने एउटा जुन खालको मानव एउटा समाजमा जुन खालको भनाइ थियो होइन, त्यो भनाइको बावजुद चाहिँ मान्छेले अपेक्षा के थियो भन्दा सबै कुरा सहज हुन्छ होइन, मान्छेहरूले चाहिँ योलाई सहजसँग चाहिँ हुन्छ, जीवन दैनिकी चाहिँ राम्रोसँग चल्छ भन्ने थियो।
के भन्न चाहने, हामी सर्वसाधारण जनतालाई राम्रो हाम्रो सरकारले गरून् र पीडितहरूलाई हेरुन्, त्यही हो चाहेको। हामीले काम गरेर खान पाउँदैनौँ, हामी ज्यालादारी हो, गरी खाने जहाँ काम गर्दा पनि त्यही हो चाहेको त्यति।
अब सबैलाई भन्नाले घरवाला गाडीवाला सबैलाई त अलिक कम होला, हामीलाई चाहिँ गाह्रै छ।
यता चर्को मूल्य वृद्धिको लाभ लिइरहेका व्यापारीहरूले भने बाहिर आए जस्तो बजारमा त्यति साह्रो महँगी नबढेको दावी गर्छन्। मूल्य कसैको चाहना अनुसार नबढ्ने भन्दै विदेशबाट कुन मूल्यमा खाद्यान्न सरसामान भित्रिन्छ त्यसमा नेपालको मूल्य निर्धारण हुने उनीहरूको दावी छ।
अब अरूको जसरी बिक्री भइरहेछ हाम्रो पनि त्यही हो। अब बजारमा बढेर आएको छ भने बढाएर बेच्ने, घटेर आएको छ भने घटेर बेच्ने, त्यही त हो नि। अब पहिले अलिअलि तेल बढाएको थियो, अलिअलि पहिले बढेर बेचियो, अहिले तेल घटेको छ, तेल घटाएर बेचियो। अहिले चामल अलिअलि 150 रुपियाँ बोरामा बढाएको छ, बढाएरै बेच्नु पर्यो, त्यही त हो नि।
भाउ अब पहिलाभन्दा अलि महँगै छ, महँगै बढेको हो जहाँ पनि होइन। अब महँगी घटेको त ठिकै हुन्थ्यो, महँगीले गर्दाखेरि अहिले व्यापार कमै छ होइन। उतैबाट बढायो, होलसेल बढाएछ। हामी के गर्ने, हामीले अब होलसेलको बढेको अनुसार 10-20 राखेर बेच्नु परिहाल्यो होइन।
यता बजार मूल्य आकाशिँदै गर्दा बालेन सरकारले आउने साउन 1 गतेबाट घरायसी प्रयोजनका लागि 50 युनिटभन्दा बढी बिजुली खपत गर्ने ग्राहकलाई 50% र अन्य उपभोक्तालाई 13% मूल्य अभिवृद्धि कर भ्याट लगाउँदैछ। यसले समेत महँगी बढाउने निश्चित छ। जनतालाई राहत र सुविधाको गफ छाटेर भोट बटुलेको रासोपा र चुनाव अघि नै प्रधानमन्त्री घोषणा भएका बालेन शाह उल्टो बाटोमा हिँडेको भन्दै आलोचना बढ्न थालेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब ग्लोबल भोइस। बजारमा हरेक वस्तु तथा सेवाको मूल्य बढिरहँदा यसको सबैभन्दा धेरै मारमा सर्वसाधारणहरू परेका छन्। दैनिक जीवनमा प्रयोग हुने वस्तुहरूको मूल्य आकाशिएपछि उपभोक्ता मारमा परेका हुन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, बजारमा बढिरहेको मूल्य वृद्धिले तपाईँको जनजीवनमा कतिको प्रभाव पारिरहेको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
के भन्न चाहने, हामी सर्वसाधारण जनतालाई राम्रो हाम्रो सरकारले गरून् र पीडितहरूलाई हेरुन्, त्यही हो चाहेको। हामीले काम गरेर खान पाउँदैनौँ, हामी ज्यालादारी हो, गरी खाने जहाँ काम गर्दा पनि त्यही हो, चाहेको त्यति नै हो।
अब असर त परिरहेछ नि, अब काम गरेर खाने मान्छे हो होइन, अब धेरै नै असर परेको छ, जे पनि महँगी छ। त्यसले गर्दा निमुखा जनताहरूको लागि सरकार छ भन्नु त बेकारै छ जस्तो छ।
के भने महँगी त छँदैछ, अब सरकारले हेर्ला नि, अब पछि अब बालेन सरकारले गर्नुहुन्छ, अब पछि गर्नु धेरै धैर्य राख्नु पर्यो।
धन्यवाद। हो, यो महँगीले गर्दा हामी गरिबलाई गाह्रो नै भएको छ, घटाउनु पर्ने हो सरकारले, हेर्नुपर्ने कुरो हेरिदिनु पर्यो। खै अब सरकारले बुझ्नुपर्ने कुरो किन नघटाएको सरकारलाई नि थाहा होला यो।
वर्षायाम सुरु भएसँगै देशका मुख्य राजमार्गहरू अवरुद्ध हुन थालेका छन्। नेपाल प्रहरीको रेकर्ड अनुसार 18वटा जिल्लाहरू वर्षाका कारण प्रभावित बनेका छन्। काठमाडौँ उपत्यकाका केही स्थानमा समेत डुबान भएको छ। यता राष्ट्रिय राजमार्गसँग सहायक राजमार्गहरू पनि अवरुद्ध हुने क्रम बढेको छ। एक रिपोर्ट।
अविरल वर्षासँगै देशका विभिन्न स्थानमा बाढी, पहिरो र सडक भासिने घटनामा वृद्धि भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 24 घण्टामा पहिरोका कारण 18 जिल्ला प्रभावित भएका छन् भने 30 स्थानमा पहिरो गएको छ। यस्तै 7 जिल्ला बाढीबाट प्रभावित भएका छन् र 8 स्थानमा बाढीका घटना भएका छन्। विपदका घटनामा एकजनाको मृत्यु भएको छ, 2 जना बेपत्ता रहेका छन्। निरन्तर वर्षाका कारण थप 7 जिल्ला र 11 स्थान प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। सम्भावित बाढी, पहिरो र डुबानको जोखिम अझै कायमै रहेकाले सतर्क रहन सर्वसाधारणलाई आग्रह गरिएको छ। यता देशका विभिन्न प्रमुख सडक तथा राजमार्गहरू पनि वर्षाका कारण प्रभावित बनेका छन्। बीपी राजमार्गमा रात्रिकालीन सवारी सञ्चालनमा रोक लगाइएको छ। सम्भावित बाढीको जोखिमलाई मध्यनजर गर्दै काभ्रे प्लाञ्चोक खुरकोट नेपालथोक कटुन्जे बेसी हुँदै सिन्धुलीतर्फ चल्ने बीपी राजमार्गमा साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सम्पूर्ण सवारी साधन सञ्चालन अर्को सूचना नभएसम्मका लागि रोक लगाइएको नेपाल प्रहरीले बताएको छ। इलामको मेची राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध बनेको छ। इलाम नगरपालिका 9 रातदुवाली स्थित मेची राजमार्ग वर्षाका कारण हिलो भई सवारी आवागमन हुन नसक्ने अवस्थामा पुगेपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। उक्त क्षेत्रमा वैकल्पिक मार्ग प्रयोग गर्न सकिने जनाइएको छ। सालझण्डी ढोरपाटन सडक खण्ड पनि बन्द रहेको छ। अर्घखाँचीको पाणिनी गाउँपालिका 2 ढुङ्गे खोला स्थित सालझण्डी ढोरपाटन सडक खण्डमा माथिबाट ढुङ्गा खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध छ। अरनीको राजमार्गका 2 स्थानमा सडक नै भासिएको छ, जसले गर्दा यात्रुलाई समस्या भएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारी स्थित पहिरो क्षेत्रमा करिब 15 मिटर सडक 5 फिट तल भासिएपछि अरनीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यसैगरी भोटेकोशी गाउँपालिका 4 4 किलो क्षेत्रमा पनि करिब 10 मिटर सडक 5 फिट तल भासिँदा सो सडक खण्डमा समेत सवारी आवागमन ठप्प बनेको छ। मनसुन सुरु भएसँगै नेपालका अधिकांश पहाडी तथा हिमाली जिल्लामा बाढी र पहिरोको जोखिम बढ्दै गएको छ। प्रत्येक वर्ष झैं यस वर्ष पनि वर्षासँगै राजमार्गहरू अवरुद्ध हुने, बस्ती जोखिममा पर्ने तथा जनधनको क्षति हुने क्रम जारी छ। मौसमविद र विपद व्यवस्थापन निकायले आगामी केही दिन पनि वर्षा जारी रहने सम्भावना रहेको जनाउँदै नदी तथा खोला नालाको तटीय क्षेत्र पहिरोको उच्च जोखिम भएका बस्ती तथा यात्रा गर्ने यात्रुहरूलाई विशेष सतर्कता अपनाउन आग्रह गरेका छन्। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
अब इकोनोमिक न्युज। सेयर धितो राखेर पाइने ऋण अर्थात् मार्जिन कर्जाको सीमामा राष्ट्र बैंकले मौद्रिक नीतिमा आएको व्यवस्था अनुसारको परिपत्र गरेको छ। यसअघि सबै किसिमका सूचीकृत कम्पनीहरूको सेयर धितो राख्दा बढीमा 70% मात्रै ऋण पाइने सामान्य नियम थियो। अब राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई आफै कार्यविधि अर्थात् प्रोडक्ट पेपर बनाएर कम्पनीहरूको सबलता मूल्याङ्कन गर्ने अधिकार दिएको छ। बैंकहरूले कम्पनीको चुक्ता पुँजीको आकार, सेयर सूचीकरण भएको न्यूनतम अवधि, कम्पनी नाफामा रहेको र लाभांश वितरण गरेको इतिहास, क्रेडिट रेटिङ नियामक निकायको नियम पालना र नियमित साधारण सभा गरे नगरेको आधारमा कम्पनीको स्तर तय गर्न सक्नेछ। यसरी मूल्याङ्कन गर्दा उत्कृष्ट र बलियो ठहरिएका कम्पनीहरूको सेयर धितो राखेर ऋण दिँदा पहिले तोकिएको 70% सीमामा थप 10% बिन्दुसम्म बढाउन पाइनेछ। अर्थात् राम्रा कम्पनीको सेयरमा अब 80% सम्म कर्जा पाउन सकिनेछ।
अब इन्टरनेसनल न्युज। भारतको तमिलनाडु स्थित कुडनकुलमा आणविक ऊर्जा केन्द्रको अति संवेदनशील दस्तावेजहरू लिक भएको छ। भारतको सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्र कुडनकुलमा सँग जोडिएका हजारौं संवेदनशील दस्तावेजहरू ह्याकर समूह वर्ल्ड लिङ्कद्वारा डार्क वेबमा अपलोड गरिएको दावी गरिएको हो। लिक भएका विवरणहरूमा आणविक प्लान्टका केही हिस्साहरू, ब्लुप्रिन्ट आपूर्तिकर्ताहरूको सूची, नियन्त्रण कक्ष र अन्य महत्त्वपूर्ण रेकर्डहरू सार्वजनिक गरिएका छन्। यो सर्भर गत मे महिनामा ह्याक भएको र जुनमा दस्तावेजहरू लिक गरिएको दावी बाहिर आए पनि यसको जानकारी भने भर्खरै मात्रै सार्वजनिक भएको हो। तमिलनाडुको कुडनकुलमा परियोजनामा काम गरिरहेको अनिल अम्बानीको रिलायन्स ग्रुपले तेस्रो पक्षीय डेटा सेन्टर कम्पनी योटाको सर्भर ह्याक भएको स्वीकार गर्दै यसबारे सरकारलाई जानकारी दिइसकेको जनाएको छ। Reliance infrastructure Kudankulam nuclear power प्लान्टको युनिट 3 र युनिट 4 परियोजनाको ठेकदार कम्पनी रहेको छ। यसको केही डेटा योटाको सर्भरमा राखिएको छ। डार्क वेबमा राखिएका करिब 8,58,000 फाइलहरूमध्ये झन्डै 19,000 संवेदनशील दस्तावेजहरू अपलोड गरिएको दावी गरिएको छ, जसमा कथित रूपमा ब्लुप्रिन्ट आपूर्तिकर्ताहरूको विवरण, निरीक्षण रेकर्ड र बैठकका महत्त्वपूर्ण दस्तावेजहरू रहेका छन्। हाल Nuclear Power Corporation of India लिमिटेडले रिलायन्ससँग मिलेर यस मामिलाको समीक्षा पनि गरिरहेको छ।
अब स्पोर्ट्स न्युज। उत्तर अमेरिकामा जारी फिफा विश्वकप 2026 को उपाधिको लागि स्पेन र अर्जेन्टिना भिड्ने भएका छन्। आज बिहान भएको दोस्रो सेमिफाइनलमा इङ्ल्यान्डमाथि पुनरागमन जित निकाल्दै अर्जेन्टिनाले उपाधिका लागि स्पेनसँगको भेट निश्चित गरेको हो। लाउटारो मार्टिनेजले दोस्रो हाफको इन्जुरी टाइममा निर्णायक गोल गरेपछि इङ्ल्यान्डमाथि 2-1 गोल अन्तरको पुनरागमन जित निकाल्दै साबिक विजेता अर्जेन्टिना फिफा विश्वकपको फाइनलमा प्रवेश गरेको हो। एटलान्टा स्टेडियममा भएको खेलमा अर्जेन्टिनाले एक गोलले पछि परेको स्थिति उल्ट्याउँदै अन्तिम समयमा 2 गोल गर्दै लगातार दोस्रो पटक फाइनलमा स्थान बनाएको हो। अर्जेन्टिनाका लागि एन्जो फर्नान्डेज र लाउटारो मार्टिनेजले गोल गरे। इङ्ल्यान्डका लागि एन्थोनी गोर्डनले गोल गरे। खेलको 55औं मिनटमा इङ्ल्यान्डका एन्थोनी गोर्डनले गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। अर्जेन्टिनाले भने अन्तिम 5 मिनटको खेल बाँकी हुँदा शानदार पुनरागमन गरेको हो। 85औं मिनटमा एन्जो फर्नान्डेजले पेनाल्टी बक्स बाहिरबाट उत्कृष्ट गोल गर्दै अर्जेन्टिनालाई खेलमा फर्काए। अतिरिक्त समयको दोस्रो मिनटमा मार्टिनेजले गोल गर्दै अर्जेन्टिनालाई 2-1 को जित दिलाए। 3 पटकको विश्वविजेता अर्जेन्टिना सातौं पटक विश्वकपको फाइनलमा प्रवेश गरेको हो। सन् 1966मा उपाधि जितेको इङ्ल्यान्ड भने सेमिफाइनलमा तेस्रो पटक पराजित भएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको कार्यशैलीप्रति संसदीय समितिको आपत्ति, घर जग्गा एजेन्टको काम गरेको ठहर, नीतिगत हस्तक्षेप गर्नुपर्ने निष्कर्ष।
सचिवालय र निजी क्षेत्रबीच प्रभावकारी समन्वयको खाँचो रहेको सत्तारूढ सांसदको भनाई। निजी क्षेत्र र सरकार बीचको खाडल पुर्नुपर्नेमा जोड।
एमाले नेता विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा विशेष अदालतमा मुद्दा दायर।
20 करोड 90 लाख रुपियाँ बिगो दाबी।
भारतको सबैभन्दा ठूलो न्युक्लियर पावर प्लान्ट ह्याकरको निशानामा, हजारौं संवेदनशील दस्तावेज डार्क वेबमा, छानबिन प्रक्रिया सुरु।
र फिफा विश्वकप 2026 को उपाधिका लागि स्पेन र अर्जेन्टिना भिड्ने। दोस्रो सेमी फाइनलमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले हरायो।
हवस् त, ग्लोबल न्युज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।